नमस्कार, अहिले तपाईँ हेर्नुहुन्छ स्पोर्ट्स खबर। जितपुर सिमरा उपमहानगरपालिका भरि कुन कुन ठाउँमा विकास हुँदैछ, कुन कुन ठाउँमा योजना छ, उपभोक्ता समिति बनाइन्छ, कोटेसनमा काम गरिन्छ, तर त्यहाँ सूचना बोर्ड हुँदैन। त्यस सम्बन्धी रहेर आज हामी जितपुर सिमराका जनताहरूसँग गरेका छौँ। र अहिले जितपुर सिमरा उपमहानगरपालिकाभरि नै आषाढे बजेटको धमाधम निकासा हुँदैछ, त्यसमा हजुरले के भन्नुहुन्छ?
मेरो भनाइ के छ भने यिनीहरूले यो पदाधिकारी र कर्मचारीहरू यो असाढमा बजेट निकाल्छ यिनीहरूले, किन कि जब यो जनताहरू आफ्नो काममा बिजी हुन्छ जुन बेला यिनीहरूले बजेट निष्कासित गर्छ र कुनै काम हुनेवाला छैन। आजसम्म न गरेका छ यिनीहरू मात्रै। यिनीहरू के गरेका छ भने खानको लागि पिउनको लागि मात्रै यो बजेट निष्कासित गर्छ र काम गर्नको लागि यिनीहरूले गर्दैन, खालि खानको लागि मात्रै यिनीहरूले काम अहिलेसम्म गरिरहेछ।
जितपुर सिमरा उपमहानगरपालिकाभरि असाढे बजेटका योजनाहरू जतातता हेर्न सकिन्छ, तर कुनै पनि योजनाको अगाडि एउटा सूचना बोर्ड छैन। त्यही सम्बन्धी रहेर आज हामी जनतासँग संक्षिप्त कुरा गर्दैछौँ।
तपाईँको प्रश्न चाहिँ योजना सम्बन्धी कुनै पनि किसिमको सार्वजनिक बोर्डहरू किन नराखिएको भन्ने कुरा जस्तो लाग्यो मलाई, हैन? पत्रकार महोदय, सबभन्दा पहिला सुरु त तपाईँको च्यानललाई नमस्कार। म प्रकाश गिरी, सम्पूर्ण जितपुर सिमरा नगरपालिकालाई उद्योग वाणिज्य सङ्घको तर्फबाट। तपाईँले गरेको प्रश्न एकदम सन्दर्भिक छ। केही दिन अगाडि म झापातिर गएको थिएँ, होइन? झापाको एउटा गाउँमा एउटा सडक बन्दै थियो। त्यो सडक बन्ने क्रममा चाहिँ मेरो आँखा एउटा योजना बोर्डतिर गयो। म चाहिँ एउटा पर्यटकको हिसाबले त्यो गाउँमा छिरेँ, तर त्यो सडक बन्दै गर्दा देख्दाखेरि चाहिँ मैले त्यहाँ के देखेँ भने एउटा सानो बोर्ड थियो। त्यो बोर्डमा चाहिँ योजनाको नाम, त्यो योजनाको रकम, अध्यक्षको हो, सदस्यको हो, हैन, कति रकम उठेको छ, कति रकम सरकारले दिएको छ भन्ने कुराहरू मैले कसैसँग नसोधिकन त्यो बोर्डको माध्यमबाट जानकारी पाएँ। र त्यतिखेर मलाई के लाग्यो भने कि कस्तो राम्रो र असल काम भइरहेको छ यहाँ, हैन, कसैलाई पनि सोध्नै नपर्ने खालको काम। अब तपाईँ यही कुरालाई जितपुर सिमरामा चाहिँ ल्याउने हो भने कुनै बेला मैले पनि सार्वजनिक शौचालय बनाएको थिएँ। बनाउनु अगाडि नै हामीले एउटा बोर्ड राखिसकेका थियौँ कि सरकार वडाबाट कति रकम, जनताबाट कति रकम, यसको अध्यक्षको, यसको सदस्यको। त्यसै गरी नै यदि कुनै पनि सार्वजनिक काम हुन्छ भने चाहिँ त्यसको कमसेकम एउटा सार्वजनिक बोर्ड कमसेकम जनताले थाहा पाउने गरी कि यो कार्य के हो, योजना के हो, यसमा कति रकम आएको छ, कति रकम जनताले सहभागी गरेको छ, त्यो रकम चाहिँ अनिवार्य नै हुनुपर्ने जस्तो मलाई लाग्छ। र यदि त्यस्तो भइरहेको छैन भने त्यहाँ चाहिँ कहीँ न कहीँ केही न कहीँ चाहिँ झोलझाल चाहिँ पक्कै पनि होला जस्तो चाहिँ मलाई लाग्छ।
जितपुर सिमरा उपमहानगरपालिकाभरि योजनाहरू विनियोजन हुन्छ, तर काम पनि हुन्छ, तर यहाँ नोटिस सूचना बोर्ड टाँगेको हुँदैन। त्यसमा तपाईँको विचार के छ?
हाम्रो विचार के रहेछ सर, विकास हुनु हाम्रो गाउँ र जितपुर सिमरामा र हाम्रो देशको लागि धेरै राम्रो हो। तर विकास हुनुमा जनताहरूलाई थाहा हुनु पर्यो, नोटिस बोर्ड हुनु पर्यो। हाम्रोतिर नोटिस बोर्ड हुँदैन। कुन काम भइरहेछ, कहाँ काम भइरहेछ, त्यसको लागि हामी विकासको लागि हामी सपोर्ट छौँ, तर त्यसको लागि बहिष्कार गर्दैछौँ, किनभने हामीले केही थाहा हुँदैन कहाँदेखि कुन काम भइरहेछ भनेर। हामीलाई स्पष्ट थाहा हुनु पर्यो, त्यो बजेटको बारेमा थाहा हुनु पर्यो, कति बजेट त त्यो पनि थाहा हुनु पर्यो, कुन काममा त्यो खर्च भइरहेछ त्यो पनि थाहा हुनु पर्यो, कुन संस्थाको त्यो पनि थाहा हुनु पर्यो। अनि हामीलाई थाहा हुन्छ, अनि त्यो विकासको लागि धेरै राम्रो हुन्छ, हामीलाई एक्सेप्टेबल हुन्छ त्यो बेला। अहिले नोटिस थाहा हुँदैन, न केही नोटिस लागेको हुन्छ, त्यसको बारेमा हामी घोर विरोध गर्दैछौँ। हामीलाई थाहा भइसकेपछि मात्रै हामी तपाईँलाई सपोर्ट गर्ने र नगरपालिकालाई पनि सपोर्ट गर्ने हामी एकदम तयार छौँ, तर अहिलेको लागि हामी सपोर्ट गर्नलाई असमर्थ छौँ।